आज पनि म ठ्याक्क डिलामुनि कृष्ण दाईकोमा आउँदैछु। अब बुढाले के भन्छन् हेर्न छ। यता हाम्रो बिन्ता दिदी हुनुहुन्छ। हिजो अस्तिको तपाईँहरूको टिकटक एकदम खत्रै थियो है, एकदम त्यो ऊ थियो। अब हजुरहरूले कस्तो भने जस्तो अरूको भोइसमा त तपाईँहरूले टिकटक बनाउनु भयो नि, आफ्नै ओरिजिनल भोइस बनाउनु पऱ्यो। तपाईँहरूको भोइसमा अरूले टिकटक बनाउन्, तपाईँहरूको भिडियो नि हेरुन्। अहिले त हजुरहरूले अरूको भोइसमा मिहिनेत गर्नुभयो, त्यो भोइस उठ्दा दिन त त्यो म्युट हुन्छ होइन, त्यो कामै भएन। आफ्नै भोइस लेख्ने, रच्ने, बनाउने अनि त्यो अनुसारले बोल्ने होइन। अनि तपाईँहरूको भोइसमा अरूले टिकटक बनाउँछन्, त्यसलाई फेसबुकमा पनि हाल्न पाइयो, त्यता नि कमाइ हुन्छ, र टिकटक पनि हाल्न पाइयो। अनि तपाईँहरूको फेरि एकदम समाज एकदम होइन सन्देशमूलक हुन्छ, त्यो गर्नु पऱ्यो। दिदीहरूलाई मेरो सल्लाह सुझाव, भाइको मानेदेखि है, नमाने त मैले त के भनौँ, बरु भिडियो खिच्न पर्छ भने मै आइदिन्छु है दिदी। त्योले चाहिँ एकदम राम्रो राम्रो कन्टेन्ट बनाउने। बिन्ता ढकाल कति छ अरे 7 छ होइन, त्यहाँ गएर हेर्नु, खतरा खतरा बनाउनुहुन्छ, तर उहाँहरूको आफ्नो भोइसमा बनाउनु पऱ्यो भन्ने मेरो सल्लाह। त्यो त देखेको छु, तर त्यही अनुसारको लानु पऱ्यो कि त्यो लाने। अब एउटा दुइटा त अरूको भोइसमा पनि बनाउने केही फरक परेन, तर त्यति बेला मिहिनेत गरेर ड्रेस सेरेस सबै लगाइसकेपछि 5-6 वटा आफ्ना पनि तरिकाका बनाउनु पऱ्यो कि है। अब त्यसपछि म यता लागेँ दिदी, मही छ कि छैन?
मही छ, हिजो पारेको छ।
एउटा बोतलमा हालिदिनु त,
बोतलै छैन मेरो।
एउटा भाँडा लान्छु त्यसो भए। हो डिलामुनि कृष्णका राँगा के छ? हो गोरु किङजोङ खाना दिएकै छन्, भैँसीलाई मात्रै माया मान्छन् क्या फेरि। दाजु नमस्कार।
नमस्कार।
आएँ झगडा त बुढा बोल्दैन कि त्यही पनि आउन मन लाउँछ।
हामी मेला हिँड्न परेन अब, यो चिया पानी सब रेडी बनाइसकेँ।
हो।
खेतालालाई पठाउनु परेन।
अनि मलाई नि त बोलाउनु पर्छ नि खेतालो।
तिमीले काम गर्छौ र बोलाउनु।
झाडु काउँछु म, झाडु काउँछु।
उकाउ उकाउ, तिमीले उकाउ,
उकाउँछु के यार दाइ?
उकाउ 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 है। यस्ता कुरा यहाँ भुलाउन चाहिँ मान्छेलाई नआऊ क्या। भुलाउने भए 3 बजे मात्रै आऊ। म
तपाईँको त्यो लोसेपन किन बोल्नै नसक्ने यस्तो के खानुभयो?
मान्छे अब बाख्रालाई पातलो दिन जानु पऱ्यो, कानलाई पन्साउनु पऱ्यो, खाजा बनाउन पऱ्यो, अनि फेरि पानी दिन आउनु पऱ्यो। तिमीले बसम बसम भिडियो बनाऊँ भनेर हुन्छ यार।
दाजु त्यसो नगर्नु, खोइ यहाँ खोइ के के हाल्नुभयो खेतालालाई?
त्यहाँ हेर न त्यहाँ के के हाले।
फेरि ठगाउला बुढा, अलि अलि राम्रोसित खुवाउनु यार खेतालालाई।
अहिले 12 बजेको लागि पानी र चिया पठाउनु परेन?
पऱ्यो।
त्यही हो।
अरू?
अरू त्यही हो, अरू केही छैन।
अरू ठिक छ?
अरू सब ठिक छ।
आज खेततिरै हो? कुन खेत हो?
यहाँ पिपलापट्टि मुनि हो कि खरखरे।
ए अहिले हामी आइन्छ राजु सर र म।
ए ल।
त्यहाँ आइन्छ, त्यहाँ काम गर्नुहुन्छ कि त्यहाँ चाहिँ आलिया मात्रै बस्नुहुन्छ, हेरिन्छ नि।
के घाँस काटिन्छ र? हिजो नि दुई खेताको दुई भरि घाँस काटेको, कस्तो कुरो गर्छौ? हुने कुरो तिमीले एउटा गर्दैनौ। ल म हिँड्न लागेको।
ल कृष्ण दाई कहाँ आइयो, घाँस सास ट्याक्टुक्क ल्याएर छन् बुढाले बिहानै। फेरि मेहनती छन् कि, जति गाली गरे पनि जे गरे पनि मेहनत गर्न छोड्दैन नि। घाँस ल्याए यी चट्ट भगेर सरसफाइ गरेका। आज पहिला पहिला यस्तो गरिन्थेनन्, अहिले च्याट्ट पारेर राख्न लाग्छन् होइन। बुढाले काम राम्रो गरेन। अस्ति यही मल्खा त्यहाँ गुल्टे बुढा कुरो त्यसो छ। भनेपछि आज खेततिर जानुहुन्छ दाइ?
खेततिर जाने कि भाइ?
ल त नि ल जानुहोस्। अब हामी नि अहिले एकछिनमा आइन्छ त्यहाँ, अनि यसो एउटा दुईवटा भिडियो पनि बनाउँला गोडेको क्यारेको।
म एक भारी पातलो लुक्छु।
हस् हस्।
हालेर पनि जान्छु कि।